अलिकति हाम्रो महिला रेस्लिङलाई कसैले सपोर्ट पनि गरिरहेको छैन होइन। ट्रेनिङको पिरियडमा मेरो एकचोटि घाँटी सड्केको थियो, अझै पनि भन्नुहुन्छ धार बाज्लस त्यस्तो टाइपको चाहिँ भन्नुहुन्छ होइन। रेस्लर भइसकेपछि जसलाई पनि हुन्छ कि मैले उसलाई सबैलाई जित्न पाऊँ। मैले त महिला रेस्लिङको भविष्य नेपालको चाहिँ एकदमै राम्रो देखेको छु। अहिले जति सबै कुरा हामी आफैले गर्नुपर्छ व्यक्तिगत होइन, त्यो चाहिँ पछिको दिनमा गर्न पाइँदैन।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताका लागि हुनुहुन्छ नेपालमा भर्खर भर्खर बाहिर आउन थालेको, हुन त धेरै लामो समयदेखि यो गेम भित्रभित्र भइरहेको छ, तर अहिले बल्ल धेरैको नजरमा पर्नको सफल भएको गेम रेस्लिङ र रेस्लिङसँग सम्बन्धित महिला रेस्लर उहाँ हुनुहुन्छ आकृति पुन मगर र हालै सम्पन्न महिला रेस्लिङ च्याम्पियनसिप उहाँले जित्नु पनि भएको छ। पहिलो खेल थियो उहाँको, तर पनि उहाँले विजय हासिल गरेर रातारात भाइरल हुनुभएको छ, धेरैको नजरमा पर्नु भएको छ। र आज हामी उहाँसँग उहाँको आन्तरिक कुराहरू र रेस्लिङको कुराहरू सम्बन्धी केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ दर्पण मिडियामा।
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
के छ अहिलेको व्यस्तता, कतातिर अलिक बढी आबद्ध हुनुहुन्छ?
अहिले त्यस्तो व्यस्त त छैन म, त्यही अस्ति गेम भएको थियो अनि त्यसपछि अब कहिलेकाहीँ इन्टरभ्यूहरू जस्तो आज तपाईँले लिनुभयो, thank you.
हजुर
त्यही हो, त्यस्तो अरू अन्त पनि छैन म अब त अहिले हाललाई त्यही रेस्लिङमै छु।
हजुर। जस्तो म अलिकति पृष्ठभूमि म खोल्न चाहन्छु होइन, जस्तो हामी घरबाट अलिकति सुरु गरौँ होइन। हजुर घर चाहिँ म्याग्दीबाट काठमाडौँ आउनुभयो होइन, कति भयो काठमाडौँ बस्न थाल्नु भएको?
म्याग्दी। हजुर हजुर, म 9-10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्नुभयो। जस्तो रेस्लिङमा हुन त भर्खर भर्खर रेस्लिङ बाहिर आउँदैछ, व्यावसायिक रूपमा अझै भएको छैन। तपाईँको आबद्धता कसरी भयो एउटा महिला भएर होइन रेस्लिङमा चाहिँ, किनभने कमै देखिन्छ नेपालमा चाहिँ विशेष गरी होइन महिलाहरू रेस्लिङमा आबद्ध हुनुभएको, तपाईँको आबद्धता कसरी भयो?
म चाहिँ WWE हेर्थेँ पहिल्यैदेखि, अनि त्यति बेला खुब त्यो हेर्दाखेरि चाहिँ मलाई पनि लाग्थ्यो कि म पनि रेस्लर हुन पाए हुन्थ्यो होइन, त्यसो लाग्थ्यो। अनि मलाई नेपालमा महिला रेस्लिङ छ भनेर थाहा पनि थिएन, अनि पछि थाहा भयो, इन्टरनेटमा सर्च गरेको, त्यहाँनिर हाम्रो भगवती म्यामको नम्बर भेटेँ अनि त्यसरी कन्ट्याक्ट गरेको।
हजुर, जस्तो रेस्लिङ भन्ने बित्तिकै एउटा गेम हो, हुन त नेपालमा रेस्लिङ मात्रै होइन कुनै पनि जस्तो गेमहरूमा विशेष गरी अझ यो चोटपटक लाग्ने गेमहरूमा चाहिँ महिलाहरूलाई अलिक बढी परिवारबाट पनि होइन यो गर्नुहुन्न भन्ने खालको अलिकति त्यस्तो हुन्छ होइन, रोकथोक हुन्छ, प्रोत्साहन धेरै हुँदैन।
हजुर हजुर,
तपाईँलाई कतिको सपोर्ट थियो फ्यामिलीको?
मेरो त सपोर्ट त फुल नै हो, त्यसो गर्दै नगर भन्ने होइन होइन, अझै पनि भन्नुहुन्छ धार बाज्लस त्यस्तो टाइपको चाहिँ भन्नुहुन्छ होइन, तर गर्दै नगर अह त्यसो अह कहिले पनि आएन त्यस्तो।
फ्यामिलीबाट फुल सपोर्ट आयो हजुरलाई।
हजुर हजुर, एकदम।
जस्तो रेस्लिङको पहिलो गेमले तपाईँले जित्नुभयो होइन, जमुना तामाङसँग तपाईँको होइन परेको थियो, कस्तो महसुस भयो पहिलोचोटि फर्स्ट गेम तपाईँले यसरी जित्दा लाइफको?
हजुर हजुर, रमाइलो हुन्छ, मजा हुन्छ होइन, खुसी लाग्छ। किन भन्दाखेरि अब मैले नेपालमा महिला रेस्लिङ छ अरे भनेर थाहा पाउँदा बित्तिकै मैले इन्टरनेटमा गएर सर्च गरेर हेर्दाखेरि त्यहाँनिर गेमको भिडियोहरू कति देख्थेँ क्या, अनि ओहो नेपालमा पनि यस्तो भइसकेछ, तै पनि मलाई थाहा थिएन नि त, थाहा थिएन। अनि म पनि कहिले यस्तो हुने होला भन्ने त्यो एक प्रकारको सोच थियो होइन। फाइनली त्यो जुन दिनको मैले प्रतीक्षा गरेको थिएँ त्यो दिन आउँदाखेरि होइन खुसी लाग्छ।
जस्तो धेरै तपाईँको चाहिँ दर्शकहरूलाई हुन त बाहिरको रेस्लिङहरू होइन डब्लुईहरू दर्शकहरूले हेरिरहनु भएकै छ नेपालीहरूले पनि, तर नेपालको रेस्लिङ भन्ने बित्तिकै सायद अलिकति चेन्ज चाहिँ पक्कै हुन्छ होला, फरक पनि होइन।
हजुर,
तपाईँहरूको एक्सर्साइज जुन पिरियडहरू हुन्छ कस्तो हुन्छ अलिकति बताइदिनु।
हाम्रो एक्सर्साइज ट्रेनिङ त्यही हाम्रो एभ्री डे हुन्छ होइन, स्याटरडे नहुने भन्ने त्यसो हुँदैन क्या, सातै दिन हुन्छ अनि दिनको 2 घन्टा हुन्छ।
हजुर, ट्रेनिङहरू।
अलिकति त्यो विदेश र नेपालमा चाहिँ अलिकति फरक चाहिँ पर्छ नै, किन भन्दा हरेक कुरामा त्यो महिला रेस्लिङमा मात्र नभएर सबै कुरामा फरक चाहिँ पर्छ। त्यही हो, ट्रेनिङ राम्रै छ भइरह।
जस्तो नेपालभन्दा बाहिरको रेस्लिङहरू जस्तो डब्लुईहरू होइन नेपालीहरूले अथवा दर्शकहरूले हेरिराख्नु भएकै छ, तर नेपाल भन्ने बित्तिकै हरेक कन्टेस्टमा अलिकति चुक चाहिँ भएकै हुन्छ। त्यो हिसाबले गर्दा तपाईँहरू खेलाडीहरूलाई रेस्लिङ गर्दै गर्दा रेस्लिङको त्यो रिङहरूदेखि लिएर होइन तपाईँहरूलाई चाहिँ त्यो फाइट गर्दाखेरि कतिको सावधानीहरू चाहिँ अप्नाइन्छ अथवा कतिको प्रिकसनहरू, रिङको तरिकाहरू कस्तो छ, म्यानेज छ कि छैन, तपाईँहरूलाई चोटपटक लाग्ने सम्भावना के कस्तो छ?
यस्तो छ, त्यो त हाम्रो अहिले अलिकति हाम्रो महिला रेस्लिङलाई कसैले सपोर्ट पनि गरिरहेको छैन होइन, अनि त्यसले गर्दाखेरि जति हुनुपर्ने त्यति छैन, रिङ पनि त्यति राम्रो छैन होइन। अनि त्यसले गर्दा अलिकति नेपालमा अलिक धेरै नै छ सम्भावना, चोटपटक लाग्ने सम्भावना चाहिँ। जति विदेशमा हुन्छ त्यति चाहिँ छैन, एकदम कम छ।
जस्तो त्यो हिसाबले जस्तो तपाईँले भनौँ न रेस्लिङ गर्दै गर्दा चोटपटक कति लागेछ तपाईँलाई, त्यस्तो के सम्झिनुहुन्छ?
लागेछ।
कहाँ कहाँ मतलब कस्तो एकदमै हेभी चोटहरू लागेछ कि एकदमै?
ट्रेनिङको पिरियडमा मेरो एकचोटि घाँटी सड्केको थियो, अनि 2 दिन मैले रेस्ट गरेको पनि थिएँ। अनि अर्को कुरा भनेको अस्ति गेममा मेरो राइट साइडको खुट्टा पनि मर्कियो। त्यही हो, अरू सानोतिनो चोटपटक त लागिहाल्छ, ए यहाँनिरको घाउ लाग्ने होइन, छाला खुल्चिने, अब यताउति त्यो त हुन्छ, लाग्छ।
हजुर हजुर। जस्तो हुन त एउटा खेलाडी भइसकेपछि एउटा त्यो जुनुन भन्ने चिज हुन्छ अरे होइन, एउटा मनमा, तर यो त एकदमै धेरै चोटपटक लाग्ने गेम हो वास्तवमा भनौँ भने, अझ नेपालको कन्टेक्समा हेर्दै गर्दा त होइन।
हजुर,
तपाईँ महिला भएर कहिलेकाहीँ आफूलाई चाहिँ ओहो म यस्तो गेम किन खेल्नु, यस्तो चोटपटक लाग्ने भन्ने आफूलाई कहिलेकाहीँ भित्र हुँदैन?
मलाई त्यस्तो कति पनि लाग्दैन, किन भन्दाखेरि मलाई भित्रैदेखि मन परेको गेम हो होइन। अनि मैले यही फिल्ड रोजी थाहा भएरै नै रोजे हो मैले होइन, यसमा चोटपटक लाग्छ सबै कुरा थाहा भएरै रोजे हो। अनि त्यसले गर्दाखेरि आफूले रोजेको फिल्डमा अलिकति त्यसो दुःख हुन्छ भने, चोटपटक लाग्छ भने सहनुपर्छ।
हजुर। जस्तो रिङमा अहिले त्यति धेरै तपाईँहरू भिड्नु भएको छैन, थुप्रै अहिले त रेस्लरहरू थुप्रै बढिराख्नु भएको छ, बिस्तारै बिस्तारै बढ्ने क्रम पनि छ, महिलाहरू पनि धेरै आबद्ध भइराख्नु भएको छ होइन। रिङमा जब तपाईँहरूको फाइट पर्छ नि, रिङ र रिङभन्दा बाहिरको माहौल के हुन्छ?
हजुर
किन रिङभित्र तपाईँको एउटा प्रतिद्वन्द्वी, रिङभन्दा बाहिर पनि त्यही अनुसारको रिस राग हुन्छ कि अथवा के हुन्छ?
त्यस्तो लिनु हुँदैन, रिङ बाहिर चाहिँ त्यस्तो लिनु हुँदैन, किन भन्दाखेरि हामी सबैजना एउटै फ्यामिलीको परिवार जस्तो हो होइन।
हजुर
उहाँहरू पनि त्यही रेस्लिङ, महिला रेस्लिङमै आबद्ध हुनुहुन्छ, म पनि त्यही छु भने हामी एउटा फ्यामिली हो होइन। अनि त्यसले गर्दाखेरि बाहिर चाहिँ लिनु हुँदैन, लिँदैन पनि रिङभित्र।
हजुर हजुर। रिङभित्र तपाईँको एकदम प्रतिद्वन्द्वी दुश्मन हो।
एकदमै।
जस्तो अब थुप्रै रेस्लरहरू हुनुहुन्छ है तपाईँको संस्थाभित्र, तपाईँले जमुनाजीसँग त विजय हासिल गरिसक्नु भएको छ, त्यो बाहेकको अब तपाईँलाई आफ्नो भित्रबाट चाहिँ म यो मान्छेसँग चाहिँ म विजय हासिल गर्न चाहन्छु, अझ जित्न चाहन्छु भन्ने को छ तपाईँलाई को लाग्छ प्रतिद्वन्द्वी?
अहिले
हजुर
भनिहाल्ने हो र नभनौँ होला
भन्नु न भन्नु, दर्शकहरूले फ्ल्यास हुन्छ नि त।
यस्तो होइन, यो कुरा चाहिँ नभन्दा राम्रो लाग्छ मलाई। किन भन्नु न, अब मैले भनेँ होइन, भोलि पर्सि मैले जो मान्छेको मैले नाम लिएँ होइन, उहाँलाई मैले जित्न सकेन भने फेरि म मेरो आफ्नै उयो हुने भयो नि त।
भनेपछि यो चाहिँ तपाईँले खुलाउनुहुन्न, तर दर्शकहरूले छिट्टै हेर्न पाउनुहुन्छ।
त्यसले गर्दा होइन यस्तो। हजुर हजुर एकदमै। तर जसलाई पनि हुन्छ कि होइन, मैले रेस्लर भइसकेपछि जसलाई पनि हुन्छ कि मैले उसलाई सबैलाई जित्न पाऊँ होइन, त्यो चाहिँ सबैको मनमा हुन्छ, त्यो मेरो मनमा पनि छ। तर उहाँसँग खेल्ने मन छ, उहाँलाई हराउन मन छ भनेर चाहिँ म नाम लिँदिनँ।
जस्तो रेस्लिङमा तपाईँ आबद्ध भइरहँदा बिस्तारै रेस्लिङलाई बुझ्दै पनि हुनुहुन्छ होइन, गेममा पनि आबद्ध भइराख्नु भएको छ, तपाईँको नजरमा अथवा तपाईँको बुझाइमा एउटा चाहिँ रेस्लिङको भविष्य नेपालमा के देख्नुहुन्छ र अझ विशेष गरी महिला रेस्लिङ खेलाडीहरूको भविष्य के देख्नुहुन्छ?
मैले त महिला रेस्लिङको भविष्य नेपालको चाहिँ एकदमै राम्रो देखेको छु भविष्य चाहिँ। किन भन्दाखेरि अब अहिलेसम्म मेरो विचारमा है, अहिलेसम्म 75% नेपालीहरूलाई थाहा छ भने होइन, अबको केही वर्षमा 2-3 वर्षभित्रमै 100%लाई नै थाहा हुन्छ क्या। अनि त्यति भइसकेपछि राम्रो हुन्छ यसमा, मलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र हुन्छ पनि।
हजुर, जस्तो किनभने यही गेम नेपालभन्दा बाहिर एकदमै व्यावसायिक रूपमा अघि बढिरहेको छ, इभन हामीहरूले पनि अथवा कुनै पनि नेपालीहरूले पनि यो टिभीमा हेरिराख्नुहुन्छ होइन, तर नेपालमा यही गेम किन व्यावसायिक नभए होला, कहाँनिर कमजोरी पक्ष देख्नुहुन्छ?
म चाहिँ अलिकति सरकारको पनि ध्यान नभएर हो होइन, सरकारहरूले पनि ध्यान दिनुभएको छैन। किन भन्दा उहाँले अलिकति मात्रै सपोर्ट गर्नुभयो भने मजाले हुन्छ, राम्रो हुन्छ।
जस्तो हुन त केही समय अगाडि भगवतीजीले पनि धेरै अन्तर्वार्तामा होइन रेस्लिङको बारेमा धेरै कुराहरू बोल्नु भएको छ। उहाँले आफूले कति दुःख गरेर यो चिजलाई चाहिँ बाहिर ल्याएको अथवा स्थापित गर्ने कोसिस गरेको त उहाँले बताइराख्नु भएको छ होइन। तर पनि जस्तो तपाईँहरू त अब धेरैजना भइसक्नु भएको छ, बिस्तारै बिस्तारै यो क्षेत्रमा अरू पनि जोडिँदै हुनुहुन्छ होइन। तपाईँहरूको कदम चाहिँ के हुन्छ भोलि यो गेमलाई चाहिँ होइन, आज तपाईँहरू माझमा छ, यसलाई अझै धेरै रूपमा फैलाउन लागि अथवा देशभरि नै एउटा स्थापित गर्नको लागि तपाईँहरूको कदम के हुन्छ होला भोलिको दिनमा?
हाम्रो त अब पहिला ठाउँ ठाउँमा प्रोग्रामहरू गर्ने होइन, रेस्लिङ प्रोग्रामहरू गर्ने, अनि त्यसपछि त्यहाँबाट अलिकति राम्रो भइसकेपछि टिभी सो पनि गर्ने भनेको छ, तर त्यो अहिलेलाई नहोला, तर अलिक पछि हुन्छ होइन। त्यसरी
जस्तो हाम्रो छिमेकी देश भारत होइन, भारतको थुप्रै खेलाडीहरू डब्लुडब्लुईमा गइसक्नु भएको छ होइन, नेपालको अहिलेसम्म जान सक्नु भएको छैन होइन।
गइसक्नु भएको छ। हजुर, छैन।
भोलिको दिनमा के लाग्छ तपाईँलाई, नेपालीहरू पनि जान सक्नुहुन्छ त्यहाँ, त्यत्तिको क्षमता छ?
एकदम एकदमै सक्छ।
त्यसको लागि चाहिँ के गर्नु पर्ला? कहाँनिर चाहिँ कमजोरी पक्ष छ र कहाँनिर चाहिँ अलिकति सुधार गऱ्यो भने चाहिँ त्यो ठाउँमा भोलि नेपाली खेलाडीहरू अवश्य पनि पुग्नेछ?
त्यसमा सबैजनाले सपोर्ट गर्नु पर्यो, साथ दिन पर्यो होइन, त्यसपछि पुगिन्छ।
हजुर, जस्तै तपाईँहरूको पनि त मेहनत हुन्छ, किनभने जस्तो
त्यो त एकदमै हाम्रो त हुन्छ हुन्छ नै, त्यो त हाम्रो त हुन्छ हुन्छ नै। प्लस नेपाली दाजुभाइहरूले पनि, दाजुभाइ दिदीबहिनीहरू जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुभयो भने, साथ दिनुभयो भने अवश्य पुगिन्छ, नपुगिने होइन।
एक हिसाबले हेर्ने हो भने सरकारको आफ्नो पाटो होला, सरकारले कुन हिसाबले यो गेमलाई हेरिरहेको छ भन्ने त आफ्नो ठाउँमा छ, तर यो हिसाबले हेर्दै गर्दा त हाम्रो नेपाली दाजुभाइहरू जस्तो देश विदेशमा हुनुहुन्छ, थुप्रै ठाउँमा हुनुहुन्छ, देशमा परिआएको धेरै कुरामा उहाँले साथ पनि दिनुभएको छ र सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, जति पनि हाम्रो बाहिर बस्नुभएको नेपालीहरू हुनुहुन्छ अथवा यहीँ भएको पनि होइन व्यक्तिहरूले चाहिँ यो गेमको लागि चाहिँ साथ दिनुपर्ने अथवा सहयोग गर्नुपर्ने हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त हुन्छ जस्तो लाग्छ।
किनभने गरिदियो हुन्थ्यो जस्तो, किनभने अब उहाँहरूले गऱ्यो भने सायद धेरै प्लस पोइन्टहरू हुन्छ तपाईँहरूलाई पनि होइन, यस्तो हरेक कुरा स्पोन्सरसिपदेखि लिएर धेरै कुराहरू आउँछ, त्यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो त एकदमै एकदम हो नि। हजुर, त्यो त डेफिनेटली लाग्छ सर, भइदियो हुन्थ्यो जस्तो लाग्छ, तर अहिलेसम्म भएको छैन।
हजुर,
होप गरौँ हुन्छ होला।
जस्तो तपाईँहरू जति पनि तपाईँको जस्तै अब गेम खेल्दै गर्दा चोटपटकहरू लाग्छ होइन, त्यो त तपाईँहरू आफैले म्यानेज गर्नु, जस्तो के चोटपटकहरू लाग्यो भने औषधि उपचारहरू सबै आफै गर्नुहुन्छ, कसैबाट सहयोग छैन?
आफै हो, आफै, छैन छैन,
अनि यसरी नै यो क्रम चल्दै जाला त, यसरी नै सधैँभरि पुग्ला त आफैले गरेर?
त्यो त पुग्दा पनि पुग्दैन होइन।
हजुर
त्यही मैले भनिहालेँ नि अब। र अहिले महिला रेस्लिङको स्थिति जस्तो छ त्यो भोलिको दिनमा त्यस्तै हुन्छ भन्ने पनि छैन होइन, चेन्ज त पक्कै पनि हुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब पछि चाहिँ राम्रो हुन्छ। अहिले जति सबै कुरा हामी आफैले गर्नुपर्छ व्यक्तिगत होइन, त्यो चाहिँ पछिको दिनमा गर्न पाइँदैन।
हजुर हजुर
किन भन्दाखेरि भोलि अर्को पनि उयो भइसकेको हुन्छ नि त,
हजुर
अरूले सपोर्ट गरिरहेको हुनुहुन्छ होइन। भोलिको दिनमा आज नगरे पनि भोलि त डेफिनेटली अर्कोले त गरिहाल्छ नि, हो कि होइन भन्नु त।
हजुर हजुर हजुर। जस्तो अबको दिनमा होइन, भोलिको दिनमा महिला रेस्लर आकृति पुन मगरको चाहिँ गन्तव्य के त? भोलिको एउटा चाहिँ पोइन्ट के त भोलिको दिनमा एउटा उद्देश्य,
त्यही हो, रेस्लर नै भन्ने
मतलब रेस्लिङलाई नै अगाडि बढाउने र तपाईँको भोलि इन्टरनेसनल रूपमा अगाडि जाने सोच पनि छ।
एकदमै। हजुर,
जस्तो तपाईँ हेर्दा पनि राम्रै हुनुहुन्छ, त्यो हिसाबले हामीले तपाईँलाई चाहिँ सुन्दरी महिला रेस्लर भन्न मिल्छ?
त्यो तपाईँहरूको हेर्ने नजर हो होइन, तपाईँहरूको नजर राम्रो भएर मलाई राम्रै देख्नुभयो, thank you.
जस्तो किनभने तपाईँ फिजिकली रूपमा त तपाईँ अवश्य पनि तपाईँ फिट हुनुहुन्छ र त्यो अनुसारले मेन्टेन पनि गर्नुभएको छ, किनभने तपाईँ गेमले नै तपाईँलाई त्यो मेन्टेन गर्न बाध्य बनाउँछ होइन।
हुन्छ भन्।
त्यो सँगसँगै तपाईँ एउटा महिला भएपछि एउटा श्रृङ्गार भन्ने चिज पनि हुन्छ, एउटा मेकअप भन्ने चिज, कतिको मेकअपको सेन्स राख्नुहुन्छ, कति कन्सियस हुनुहुन्छ तपाईँ?
मेकअपमा
हजुर
एउटा महिला भइसक्यो, महिलालाई चाहिँ के भन्छन् भने होइन, एउटा सादा घर भन्छन् क्या।
हजुर
अनि त्यो सादा घरमा त्यो रङ्गिन रङहरू लगायो भने कस्तो उज्यालो राम्रो देखिन्छ नि, त्यस्तै हो महिलाहरूलाई पनि होइन, केटीलाई पनि।
हजुर हजुर हजुर
अनि मेकअप गर्न एकदम मोस्ट इम्पोर्टेन्ट छ क्या अहिले नेपालमा। किन भन्दाखेरि अब एक त अब धुलोहरू डाइरेक्ट आएर स्क्रिनमा टच पनि गर्दैन होइन, मेकअपमै बसिरहेको हुन्छ नि त।
हजुर
अनि त्यसले गर्दाखेरि मेकअप गर्न म आफू पनि गर्छु होइन, गर्नु पनि पर्छ अहिलेको स्थितिमा यो नेपालमा होइन।
हजुर हजुर।
त्यही हो, मेकअप गर्नुपर्छ।
त्यस मेकअप कन्सियस चाहिँ हुनुहुन्छ, मेकअप कन्सियस चाहिँ हुनुहुन्छ होइन।
हजुर एकदमै।
जस्तो
त्यो धेरै चाहिँ गर्नु भएन, भद्द देखिन्छ धेरै गऱ्यो भने होइन, ठिक्क लिमिटमा।
हजुर हजुर, जस्तो तपाईँको भनौँ न यो रेस्लिङ जुन तपाईँले सुरुवात गर्नुभयो त्यहाँदेखि अहिलेसम्म धेरै तपाईँले चाहिँ रिङभित्र बाहिरी रूपमा च्याम्पियनसिप नभए पनि भित्र तपाईँले धेरै गेमहरू खेल्नु भएको छ होइन। कुनै पल सम्झिनुहुन्छ एकदमै त्यो दिन चाहिँ एकदमै तपाईँलाई चाहिँ चोट लागेको थियो, कुनै एकदम सम्झिनुहुन्छ त्यस्तो दुःखदायी पल?
त्यही हो, मेरो अस्ति बल्ल त मेरो फर्स्ट गेम भयो अस्ति होइन।
हजुर हजुर, होइन ट्रेनिङको पिरियडमा पनि?
मैले भनिहालेँ नि अघि मेरो मुन्टो सड्किएको थियो भनेर।
हजुर
तिनीहरू त्यस्तो अरू त मैले गेम पनि गरेको छैन अन्त होइन, मेरो फर्स्ट गेम हो।
हजुर
अनि अस्ति फर्स्ट गेममै खुट्टा पनि मर्कियो।
हजुर।
त्यही हो,
जस्तो धेरै खेलाडीहरू चाहिँ भनौँ न हामीले देख्दै गर्दा पुराना खेलाडीहरू पनि एउटा उहाँहरूको चाहिँ पछिको एउटा गन्तव्य विदेश पनि भएको छ, जस्तो कतिपय विदेश गएर उतै पलायन पनि हुनुभएको छ। तपाईँको त्यस्तो भोलिको योजना छ कि नै कि एउटा टाइमसम्म म यो रेस्लिङमा आबद्ध हुन्छु, त्यसपछि फेरि म विदेशमै पलायन हुन्छु भन्ने छ कि छैन त्यस्तो?
त्यस्तो छैन अहिले, त्यस्तो केही पनि छैन। मैले त अहिले त रेस्लिङलाई नै हो क्या, किन भन्दा एकदम मेरो मन परेको फिल्ड हो नि त रेस्लिङ भने।
हजुर हजुर।
त्यही हो।
जस्तो अब तपाईँ त यो क्षेत्रमा आबद्ध भइसक्नु भएको छ, थुप्रै नयाँ व्यक्तिहरू अथवा महिला होस् अथवा पुरुष होस् थुप्रै होइन यो क्षेत्रमा आउनु चाहनुहुन्छ, रेस्लिङमा आउनु चाहनुहुन्छ, विशेष गरी अझ महिला वर्गहरू होइन, हाम्रो नेपालको ग्रामीण भेगबाट पनि होइन कति इन्ट्रेस्टेड हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
उहाँहरूलाई तपाईँहरू होइन कोही पनि नेपाली महिला दिदीबहिनीहरू होइन रेस्लर बन्ने इच्छा छ या फिर रेस्लिङ खेल्न मन छ भने तपाईँहरूले इन्टरनेटमा गएर सर्च गरेर हेर्नु भगवती खड्का युनिकामा होइन, त्यहाँ हाम्रो भगवती म्यामको नम्बर राखेको छ, कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्।
हजुर हजुर हजुर,
त्यही हो।
मतलब उहाँहरूको भविष्य पनि राम्रो छ यो क्षेत्रमा।
एकदमै राम्रो छ।
हजुर, दर्शकवृन्द अब हामी अन्तर्फ छौँ। हामीले आज कुरा गऱ्यौँ नेपाली महिला रेस्लर आकृति पुन मगरसँग र उहाँ भर्खर भर्खर यो क्षेत्रमा आउनु भएको छ, तर निकै कम समयमा धेरै सफलता हासिल गरेर अस्ति भर्खर सम्पन्न भयो, केही समय अगाडि सम्पन्न भएको च्याम्पियनसिप पनि उहाँले जित्नु भएको छ र उहाँ एकदमै अहिले धेरैको आँखामा पर्नु भएको छ र यही चिजलाई चाहिँ उहाँले एकदमै राम्रोसँग अगाडि बढाउँछु भनेर त्यो बेला पनि भन्नु पनि भएको छ। जहाँ जाँदै तपाईँले यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, तपाईँलाई चाहने, तपाईँलाई माया गर्ने, तपाईँलाई साथ दिने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म thank you भन्न चाहन्छु, प्लस माया गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन महिला रेस्लिङलाई। त्यही हो।
दर्शकवृन्द, तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्छ अवश्य पनि आफ्नो प्रतिक्रिया जनाउनु होला र कमेन्ट। उहाँले व्यस्त हुनुहुन्छ तर पनि हाम्रो दर्पण मिडियालाई थोरै समय उहाँले अलिकति उपलब्ध गराइदिनु भयो, आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र तपाईँको फ्युचरको लागि धेरै धेरै शुभकामना, एकदम राम्रो होस् तपाईँको।
Thank you.